पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतामा हार्दिक अभिवादन एवं न्यानो स्वागत। सदा झैँ यो सोमबार पनि एक विशेष श्रृङ्खला बनाउन ख्वप सः परिवार तपाई नजिक आइपुगेका छौँ। साथमा छु तपाईँको आफ्नै प्रस्तुता रविन्द्र कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार यसै समय अर्थात् बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। सोमबारको श्रृङ्खला बाहेक खोपसका अन्य दुई श्रृङ्खलाहरू बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक बुलेटिन र शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खलाहरू भक्तपुर एफएममा सुन्न सक्नुहुनेछ। यी तिनैवटा श्रृङ्खलाहरू तपाईँले KHWOPA Khwopa SAS खोपसको युट्युब च्यानलमा गई कुनै पनि बेला संसारका कुनै पनि ठाउँबाट सुन्न र हेर्न सक्नुहुनेछ। ख्वप सः युट्युब च्यानल सेयर र सब्सक्राइब गरी जानकारी पाउन सक्ने अनुरोध पनि गर्दछु। हरेक सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य तथा पर्यटन विशेष रहनेछ। आजको बसाइमा भक्तपुरलाई नेपालमा चिनाउन सफल भक्तपुरको कालो टोपी, जुजुधौ, ताइचिन चिउराकै पंक्तिमा रहेको स्थानीय परम्परागत उत्पादन तोरीको तेल उत्पादनका विषयमा विविध सामग्रीहरू पस्कनेछौँ। आजको बसाइको सुरुवातमा भक्तपुरमा तोरीको तेल उत्पादन प्रक्रियाको विषयमा छोटो चर्चा गर्नेछौँ। त्यसपछि तोरीको तेल उत्पादनमा संलग्न दुई व्यवसायीसँगको कुराकानी समेट्नेछौँ। अन्तमा तोरीको तेलको सामाजिक र सांस्कृतिक महत्वको सामग्री पनि प्रस्तुत गर्ने नै छौँ। मानव विकासको इतिहास सँगसँगै कृषि उत्पादन सुरु भइसकेपछि तोरीको प्रयोग खाने तरकारी र त्यसको तेलको प्रयोग दैनिक जीवनमा भएको देखिन्छ। भक्तपुरको आफ्नै मौलिक उत्पादनहरूको चर्चा गर्दा तोरीको तेललाई पनि विशेष महत्वका दृष्टिले हेरिन्छ। राम्रोसँग सुकाइएको सफा तोरीका दानाहरू नै तोरीको तेलको कच्चा पदार्थ हो। पहिलो चरणमा तोरीका दानाहरूलाई मेसिनमा राखी फुटाइन्छ, अर्थात् टुक्रा टुक्रा गरिन्छ। फुटाइएका तोरीका दानाका टुक्राहरूलाई अब भुट्ने काम गरिन्छ। फलामको तावामा राखी दाउराको आगोमा 10 देखि करिब 15 मिनट भुटेको तोरीको कच्चा पदार्थले मिठो बास्ना दिन थाल्छ। यसरी भुट्दा नडढोस् पनि नियमित चलाइराख्नुपर्छ। हुन त पहिला पहिला काँचो तोरीको तेल पनि बनाइन्छ, तर त्यो त्यति उपयोगी मानिँदैन। भुटेको तोरीको तेल स्वास्थ्यको दृष्टिकोणले पनि अत्यन्त राम्रो मानिन्छ। तोरी राम्ररी भुटिसकेपछि अब पेल्न तयार भयो। भुटेको तोरीलाई फलामको झोलामा राखी खाँड्ने काम गरिन्छ। जति राम्ररी खाँड्न सकियो त्यति नै तेल निकाल्न सजिलो हुन्छ। पहिला पहिला छालाको झोलाको प्रयोग पनि गरिएको पाइन्छ। फलामको जालीदार झोलामा भुटेको तोरी खाँडिसकेपछि अब पेल्नको लागि दुईवटा लामा लामा काठको बीचमा राखिन्छ, जसलाई नेपाल भाषामा ग भन्ने गरिन्छ। हातैले लट्ट घुमाई दुईवटा काठलाई सकेसम्म नजिक ल्याएपछि भुटेको तोरी रहेको फलामको झोला च्यापिन्छ र तेल निस्कन थाल्छ। निस्केको तेल अर्कोतिर सङ्कलन गरिन्छ। तेल निस्कन बन्द भएको केही समयपछि त्यो पिनालाई निकालिन्छ, तर त्यसमा तेल अझ पनि बाँकी रहन्छ। बाँकी तेल निकाल्न पहिलो चरणको पिनालाई काठको मुगोले फुटाई मसिनो मसिनो पारिन्छ। टुक्रा पारिएको पिनालाई अब अर्को मेसिनमा राखिन्छ, जसमा पिना मसिनो बनाउने र मेसिनले च्यापी तेल निकाल्ने गरिन्छ। यो मेसिनबाट निस्केको तेल सोभन्दा हातैले निकालेको तेलभन्दा करिब आधा मात्रामा मात्र निस्किन्छ। अर्थात् पहिला हातैले गर्दाखेरि एक माना निस्किन्छ भने अब मेसिनले गर्दाखेरि आधा माना मात्र निस्किन्छ। दोस्रो चरणबाट निस्केको तेल पनि भाँडोमा सङ्कलन गरी बाँकी सामग्री सुक्खा पिनाको रूपमा बाहिर आउँछ। यस्तो पिना गाईबस्तुलाई खुवाउन कुखुराको दानामा मिश्रण गरी प्रयोग गरिन्छ र पिनालाई माटोमा छरी कृषि उत्पादन पनि राम्रो गर्न सकिन्छ। तोरीको तेल उत्पादनका लागि प्रसिद्ध मानिएको भक्तपुरको माथिल्लो क्षेत्र वडा नम्बर 9 स्थित साकोलानका व्यवसायी आसकाजी मानन्धर सानैदेखि यो पेसामा संलग्न छन्। सो व्यवसायका विषयमा हालै मात्र पेसागत रूपमा छिरेका उनका छोरा लक्ष्मीप्रसाद मानन्धरसँग गरिएको संवाद कार्यक्रमको अबको प्रस्तुतिमा। तपाईँको शुभ नाम?
मेरो नाम लक्ष्मीप्रसाद मानन्धर
अब हामी यो भक्तपुरको एउटा पुरानो क्षेत्र तोरीको तेल उत्पादन गर्ने क्षेत्रमा छौँ। तपाईँ अब सानैदेखि यो क्षेत्रमा यो व्यवसायमा हुनुहुन्छ होला है?
भनौँ न। बाजेको पालिदेखि चाहिँ यही पहिलेदेखि सुरु भएको हो, तर यो पढाइ अनि आफ्नो काम पनि म सेन्ट्रल फाइनेन्समा काम गर्थेँ। अनि अहिले रिसेन्टली चाहिँ यो वर्षदेखि नै यही व्यवसाय सुरु गर्छु भनेर आफ्नो सेन्ट्रल फाइनेन्समा छोडेर अनि यो वर्ष आर्थिक वर्ष सकेपछिदेखि साउनदेखि चाहिँ मैले यही व्यवसाय सुरु गरेको थिएँ।
हजुर, भनेपछि व्यावसायिक रूपमै अब तोरीको तेल उत्पादन र त्यसलाई बजारसम्म पुर्याउने काम चाहिँ तपाईँले हेरिरहनु भएको छ अहिले।
हजुर, यो वर्षदेखि चाहिँ मैले आफ्नै पुरानो व्यवसाय चाहिँ सुरु गर्छु भनेर यसमै लागेको छु अहिले।
धेरै राम्रो सोच रहेछ होइन। अब यो तपाईँले अब यो कहिलेदेखि यहाँ अब मेसिनहरू पनि हामीले देखिसक्यौँ, अघि उता उत्पादन तोरीको तेल निक्लेको पनि हामीले हेरिसक्यौँ, र कति अगाडिदेखिको यो मेसिन?
अब यो त म जन्मिनुभन्दा अगाडिदेखि नैको हो। अनि मैले सुनेअनुसार चाहिँ यो 2035 सालदेखि चाहिँ यहाँ हाम्रो बाजेहरूले किन्नु भएको थियो। अनि हाम्रो यतापट्टिको कोल भएको घर चाहिँ 45 सालमा चाहिँ उहाँले बनाउनु भएको थियो। अनि म चाहिँ त्यो घर बनाइसकेपछि मात्र जन्मिया भएर मैले चाहिँ बच्चैदेखि नै यही नै देखिरहेको।
देख्दै आएको छु। अनि अब भनेपछि यो किनेको भनेपछि यो त चलेको त धेरै अगाडिदेखि नै होला।
त्योभन्दा अगाडिदेखि नै होला। पहिला यसमा चाहिँ घर थिएन, यो एउटा मेसिन र तहरा थियो। अनि त्यसपछि हामी किनेर चाहिँ अनि घर पछि।
घर बनाएको। अब यो यहाँको यो तेल उत्पादन कहाँ कहाँ पुग्छ बजार?
अब अहिले चाहिँ हाम्रो भक्तपुर पुरै डिस्ट्रिब्युसन हुन्छ, अनि प्लस हाम्रो साकोठामा हाम्रो पसल पनि छ, अनि त्यहाँ मात्र हामीले डिस्ट्रिब्युसन गर्छ।
अहिले कति छ यसको प्राइस?
आजको प्राइस भनेको त हाम्रो मानाको 230 र लिटरको 400 छ। अब भोलि यो अहिले यो तोरी चाहिँ एकदम सर्टेज छ। हामीले चाहिँ माडेहरूसँग लिने भएकोले उहाँले चाहिँ अलि सर्टेज भनेर उहाँको रेट चाहिँ अलि मन परी भएकोले चाहिँ यो चाहिँ भोलिको दिनमा चाहिँ बढ्ने सम्भावना छ, महँगो हुने सम्भावना छ।
अझै महँगो हुने सम्भावना चाहिँ छ। कहाँबाट आउँछ हामीलाई चाहिने तोरी?
अब यो मेन चाहिँ हाम्रो नेपालको तोरी मेन उत्पादन हुने ठाउँ चाहिँ चितवन हो, तर चितवनको तोरी चाहिँ उतै मकवानपुर हेटौँडा उतै जाँदाखेरि चाहिँ काठमाडौँ उपत्यका चाहिँ अहिले कम छ कि आउँदै नआउने भन्दा हुन्छ, आउने छैन।
आउँदैन। भनेपछि चितवनबाट काठमाडौँमा आउने तेल खासै छैन तोरी।
अनि त्यही भएर माडेहरूले चाहिँ युक्रेन, युएसए, अस्ट्रेलियाहरूबाट ल्याउँछ, क्यानाडा, विदेशी तोरीबाट आउँछ।
ए भनेपछि यो विदेशी तोरी हामी प्रयोग गर्दैछौँ है। पहिलादेखि कति भयो यो? अब यहाँ त पहिला भक्तपुरमै पनि तोरीहरू उत्पादन हुन्थ्यो भन्थ्यो नि।
अब भक्तपुरमा पनि अहिले कोही कोही हाम्रो किसान दाजुभाइहरूले चाहिँ उहाँहरूले ल्याउनुहुन्छ होइन। अब त्यति धेरै चाहिँ छैन अहिले। यहीँ त्यही तोरी मात्र पेल्ने मिलहरू पनि बन्द भइरहेछ मान्छे नआएकोले।
हो।
त्यही भएर हाम्रो चाहिँ यो फुटिसकेको पिना पेल्छौँ कि, त्यही भएर हाम्रो चाहिँ अहिले कन्टिन्यू भइरहेछ। हामी चाहिँ तोरी नै डाइरेक्ट काँचो तेल चाहिँ निकाल्दैनौँ।
ए भनेपछि भुटेको तोरीको तेल भन्छ होइन हामी।
फुटेको हजुर हजुर,
काँचो चाहिँ पहिला पहिला काँचो पनि निकाल्थ्यो भन्छ।
पहिला चाहिँ काँचो निकाल्छ, तर हामीले चाहिँ काँचो निकालेको छैन।
निकाल्दैन। अब जस्तै भक्तपुरकै विभिन्न गाउँतिरबाट तोरी नै बोकेर आउने पनि आउँछन् होला नि, के छ?
उहाँहरू आउनुहुन्छ होइन, तर हाम्रो मेसिन चाहिँ अहिले हामीले काँचो तेल ननिकाल्ने भएकोले अलिक मेसिन यो टाइटहरू गर्नुपर्ने भएकोले हामीले चाहिँ तोरी चाहिँ
पेल्दैनौँ।
पेल्दिनौँ होइन। अनि उहाँहरूलाई बरु हामी तोरीको सट्टा चाहिँ हामी तेल साट्ने चाहिँ चलन छ।
ए भनेपछि तोरी लिएर आउनुहुन्छ अनि तेल लिएर आउनु जानुहुन्छ।
तेल
ए अब त्यसको अनुपात चाहिँ कसरी मिल्छ नि?
अनुपात चाहिँ हामीले चाहिँ पहिलेदेखि नै अब 6 महिनाको राम्रो भए चाहिँ अब त्यो धुलोहरू नभयो भने चाहिँ 6 महिनाको 1 महिना हामी तेल दिन्छौँ। अहिले पनि त्यही हो, तर अलि अहिले चाहिँ उहाँहरू चाहिँ अलि धेरै बालुवाहरू त्यस्तो भएको पनि नचालिकन ल्याउनु भयो भने चाहिँ 7 महिनाको 1 महिना हुन्छ।
ए भनेपछि राम्रो तोरी, ए तोरी हेरेर दिने भयो होइन।
राम्रो तोरी भए चाहिँ 6 महिनाको 1 महिना अनुपात चाहिँ।
अनि तोरी नै बेच्न आउने पनि हुन्छ?
त्यस्तो चाहिँ छैन, जान छैन।
छैन है, अब त्यो उत्पादनै छैन भन्ने देखियो।
हजुर हजुर।
भक्तपुरमा तोरीको तेल उत्पादन प्रक्रिया र सो व्यवसायमा संलग्न एक युवासँगको कुराकानी सुनिहाल्यौँ। भक्तपुरमा आजभन्दा 20 वर्ष अगाडि तोरीको तेल बाहेक अन्य तेल बजारमा नहुँदा स्थानीय जनताहरूले खान, शरीरमा लगाउन, बत्ती बाल्न लगायत सम्पूर्ण कार्यमा तोरीको तेल उपयोग गर्थे।
त्यो बेला तोरीको तेल उत्पादन पनि राम्रो थियो भने व्यवसायीहरू पनि धेरै थिए। समयसँगै बजारमा भटमास, सनफ्लावर लगायतका पाकेटका विभिन्न किसिमका तेलहरू आइसकेपछि तोरीको तेलको उपभोग स्वात्तै घटेको पाइन्छ। त्यसैले भक्तपुरमा तोरीको तेल व्यवसायीहरू पनि घट्न थालेको छ। हाल भक्तपुरमा करिब 4-5 वटा तोरी तेल उत्पादनका उद्योगहरू मात्र चलेको देखिन्छ। यसै सन्दर्भमा आजभन्दा 45 वर्ष अगाडि उपत्यका बाहिरबाट विभिन्न ठाउँबाट तोरी सङ्कलन गरी भक्तपुरमा ल्याउने र उत्पादन कार्यमा काम गर्नुभएका साकोलान भक्तपुरका पूर्व व्यवसायी तथा हालका जनप्रतिनिधि जगतलाल मानन्धरसँग स्थानीय नेपाल भाषामा गरिएको कुराकानी कार्यक्रमको अबको प्रस्तुति। चिकन गनाइङ्गी छ यहाँ मान्ने होला कि
म फुक थाना भक्तपुरै भने यहाँ यी घरानी मुख छुट्टीको
ए पिन्या पनि कविला
पिट्या पो ढाउ छु थाना चाहिँ गामे गिमे पनि एरिया थिए यिनीहरू यहाँ एला खपा पनि ठिमा पो यो मुख पो थाना तो थाना भक्तपुरै भन्नु उहाँ चौखेल पिखेल थेका मुखला उहाँ ताठरी थेका मुख तो चिकन गनानी हो ठिठा भक्तपुरै चले दियो उहाँ वान चुयो
ए थाना अब भक्तपुर चिकन तु चाहिँ दय मरो
नेपाली तु दहे मरो 40 साल 40 41 साल नि हप्ता छौ ट्रक टु मे थाना अब थाहा नि 36 वटा काकी मुखला नि 36 वटा म
जयो पिने न जयो
नाराघाट नै हो हप्ता छौटी मे हो
तुया व्यापार
थाना 36 वटा म नि अहिले गुमा झिका कै गुमा यहाँ कहनी झिसन 40 41 साल झिसन मिया 36 वटा नि 36 वटा दियो थाना अझ स गुपा त हप्ता छौ ट्रक मे हो 111 वटा टु एक हप्ताले फ्री हो अहिले चाहिँ थन हफे काके माजुल हप्ता च्याउरा जिङ काके हो अहिले वो सुकुल लगा चिकन बस त मा खौ चिकन फुका वङ कै भाग अहिले ऊ मोठे भए पसना चले जो नि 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 आ चिन चिकन मी वङ खौ 200 300 रानी मी म जितपुर सोराल ताथली बागेश्वरी अब त कवि वाना आबु बुबु ढठा टोका गामे फुकाना चिकन कवि खौ कवि
थाना तायोली म अब चिकन नपायो चिकन हो अया चिकन के छुङ गुणस्तर पाला
नै पात छियो टु थाना नाराघाट टु याओ चिकन 6 महिना तक त उसा तात छ सुए सेनि मुखुगा अथवा टु या गना जी सुन दिनु थोया अब त सा जिन टाटो मसुवा नि मुखला लछि बछि नि नेला तक त जीको ठो जिउ बिचार थोया पिरिया टु नि अरू छिन नेपाल नाराघाटे थेक या नेपालगञ्ज या दाङ तुलसीपुर या सा अनबा चेकु यु असे सिडो कार्यालय न थला नि जोवी ओ चुको लोगा बदलाम खाया छने त सोलो ङा पस द नि थके पिजोङ नि गोजा पसले थला नि जोवी छ छ झिटा चौ छाप्रे बेरकी छ हमसन जवानी ल सब्जी बेच्नेले जतिमा बेच केही भएर यसमा केही भएर तपाईँ जेल जानु पर्ला ढाँटी भएर 6 महिना छ यो दशमी छ बिस्कान छ
ए नाप जाँच हो लगाउँला ए ओके नापिया मे माला
म वो अघि छुन्जे मिसावट खान रहेछ खाऊ अहिले छिसो मिसावट बेच नम्बर मिसावट मिउन मखो मुखला
थङ्कने मिसावट डर हेर्दैन
थकने थकने मन त्यसो खाना फि मखो
मिसावट ढेर्छु टुखे मेउ लोक छ यो
मखो अथवा कुबिया मिउ पनि नि उहाँ खोक्ना चिकन जोवी कुबिया मिउले वो 20 लिटर 10 लिटर वो काइ चिकन दिएको भटमासको तेल हो बछि वो मी खोक्ना चिकन करा दिएको अहिले वो बछि बछि लगाएको छ सा सेन ठकन सियो मुखला चल्ल बाँच्नु भएको थियो नासाको अहिले हप्ता दिन तत्ला अहिले बिस्तारै भयो मतकले अहिले छे छि महिला त्यसो कपालले तल सेरीको कपाल फुक ढिकिन यो वो लगायो चिकन या हो त्यो खाइ कुबिया कना मियो त मेफि
सेरी मुक्त लास्ट खोक्ने हो हेर्नु तुजी मलाई चाहिँ कडा जियो
टु खया वो चिकन चिकन कया मी पिसा थे यो र्याउ छु मिसा बछि बछि जाएपछि अथवा दतसा वो झिसन 100 210 माना मिठा 200 बेरकी हो मिसा कुबिया मी पिसा मला फि न त फैये मखने वो जेला ज्या धामाल सा अझ 70 वर्ष मुगला जे 18-20 वर्ष जानी छोए ज्यासामा गरी 18 वर्ष निसे ख 18 वर्ष निसे अझ 2025 साल जिमी अहिले 25 साल 18 वर्ष अहिले नि ज्यासा हो नि
मिसावट यार छिङ्गुली वर्ष ज्यासन दिएन त्याबले लगभग
70 वर्ष
50 वर्ष
50 वर्ष जिन मसँग ज्यामितै ज्यासा नि मसँग ज्या नापा अठेका एकाउन्न 52 साल निसे ज्या अझ पिने अप पिने बारेमा जी
एकछिन तोटा गोडर त ए खटे खटे जे समडेन का
अहिले थना छे ज्यासाने मसँग जे बापुन सँग निपु ज्यामित अछि नकिमा द किजापुन द ज्यामित जाय जे अब पिने पिने नाराघाटे नेपालगञ्ज दाङ तुलसीपुर जे अब पिने जिसा सुनिमा म खोजी थाहा यो दासिया सोला त छे गुला पिने जी जे अब पिने लै जी तु ज्वल खर्र मिल न्यनु बिनु क्षेत्र खरा गहन भन अग नैनु जानु बि वले हिनु बि बोला मारु मला गामे गना द बाला वछि नानाघाटे मोर्सा नेपालगञ्जबाट दाङ तुलसीपुरबाट 35 साल निसी नानाघाटे व्यापार सामाजी अथवा ठ्याक्क भका बसाइ बिहा महाजी टु न न्याय मरु नानाघाटे ठेक दाङ तुलसीपुर नेपालगञ्ज टु न मरु टु मोर्सा पिन म अब उमेर ढाल अब म त झन् फेरि मुख नि मुटु कमजोर जिउ हेर्नु होला
तु याउ माल्यो मुने माला टु। गुल्टको ठाकुर ज्यासाने गुल्टको ठाकुर चिकन ज्यासा।
है ज्यासा छु ठाकुर है छु ठाकुर नभए चची नि साने म धेरै खाने मुख धेरै खाने मुख नभए अमा अमा पिने अबा पिने पाला मटा मरुबला कुटी कुटी वे मान्छे क्या खौरो नि खाटा त कुटी ख कुटी कुटी वे कुटी ख कुटी ख कुटी वङ सलिन चाहिँ यला काके काकी पाजे यु नभा
खौको तुयामा देशी गाय खौको तुयामा
ए
स्कुल के दियो ठङ्गने अब पाजे यु नि पाजे मुख त फुक मिले त यो क्या मिल्दैन नि वो पेले यु अब फुक दाना खे भने खाया हिमान खादा दाना के भन्यो अब
खा बस्तो भाउ त नकेटा वा झन् पौष्टिक जिने।
अथवा मिले के हो दाना खे भने गुमा मान्छे मेला जिबो मत नभए मेला जिबो यको नि मेला जिबो मत फुक साल यो उसले खौट न मत का ओ दाना टा खायो दाना टा
ए खौ उली ज्या मोहना गला।
नापाथे मे मत नि अठङ्गने मे न मत पहिला नापाथे गामे गामे दुःख न मसिल अठङ्गने छु गामे जग्गा ढाको त
दाना आफै प्याकेट बराका बरा दाना माल्ला।
छको मिले कि आना मिसा त हिरोनी जो मखाला काँ कुकु बिबो अठङ्गने काँ कुमो बिलो नि मे ल मै त मे छ
नुगु नु पुस्ता एवं गुल्टको लगेजु खाने त चिकन व्यापार चिकन मसाला
नो पुस्ता खाए चिकन व्यापार खा उली बडो ठय साम बेसे भजा भजा सत मुडा उली चलेन मजु अथवा गुरु ख पाकेट वसानी खतम लिठु बोल
कदम तर प्याकेट नयाँ लागि बामला रे।
अथवा काँचीको प्याउ नि खतम या अथवा को धारा तेल लौ टोन्टो नि नरिवल छाप धारा तेल भटमास तेल ल्यायो अथवा काँचीको आ भटमास 120 10 110 20 वाङ 100 किलो भटमास पेला बेला 10 लिटर चिकन यो 100 किलो या अब 10,000 वाङ मुसाके 10 किलो चिकन प्याइले गुली चोताक किलो ढुसी त मुखला मे फैला हो चिकन सु पता हो प्रायः खास समा डाक्टर त थिबा घुस नग भटमासको तेल त नान्टो हो त खज भटमासको तेल नेपाल सरकार छुया फौ मुखु अझ पनि जोने म अझ पनि डाक्टर दिँदा भटमासको तेल त नान्टे कहाँ थोया फुका आना ओ ठो कहाँ बिगा बिगा फाला फाल आना पिने पिने वो कहाँ पिले अघि केमिकल मिले या फिल्टर या प्याकिङ छाया हो खने भटमासको तेल सोयाबिन त गना ख
भटमासको तेल रह्यो होला भटमास या मुखला। तु चिकन नभए दकुल ज्यादा तु चिकन प्रयोग जिउनी मेउ टोनेउ लिसिङ गए चेउ कपाले टेउ बेउ डकु।
आ नभए ठो चिकन दा मेरो दहे मरु नि र कान्छा नभए मेरो चिकन दा छुन मरु ठो चिकन प्याउ पाकेट चिकन प्याउ ढावे 50 साल 51 52 साल पुग्छ जिन्सले नेपालको जा खा हो पाकेट चिकन पिकाउ ठो टुयाउनु ख मेरो मोटी मुख टुयाउनु ख ठो धारा ढबु नरिवल छाप ढबु गणपति छाप टब फुक टुयाउनु ख अब यो त थियो होला ठङ्गने कपाय पु पिल्याउ ढग कपाय पु अघि नै चिकन प्याउ हो। अहिले ठो कपाय पुयाउले थुम्छ ओ चिकन पेले लको छै हुन्छ ठो धारा चिकन बन्छ अहिले यसको दोनो नि हुन्छ धारामा त
मिसावट दौज लगा।
अथवा धारा नेपालको जामाको नरिवल छाप ड्यामा हुँगा विराट नड्यामाको अब डाइकानु ख डुगर दैगो डुगर सौ
सिस नपा चिकन तुनि नि मुखा मचा बिउसन चिकन तुनि रह्यो नि गुले
सन्देशन त
त्यो त नि होला।
नेपाल थाहा छिटा
अब यहाँ त चिकन थाना कहि थिए।
छना ख थाहा नुजिया फुको थाना नभए जिमी छे नि मेकिन सोचिन जिको मिजी भएन जिमी अजिबामा छि जिमी अजिबामा गान्जामा पर्जाबा फुकन सियो नि नि हो सो तिन चिकन मिगो पेन्ना फाची कुची।
नि
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोताबिन, तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खला। साथमा छु तपाईको आफ्नै प्रस्तोता रविन्द्र कुसी। आजको बसाइमा भक्तपुरको परम्परागत उत्पादन तोरीको तेलको उत्पादन प्रक्रिया र बजारका विषयमा चर्चा गर्दैछौँ। नेवार समुदायका विभिन्न संस्कार संस्कृतिमा तोरीको तेलको प्रयोगले एकातिर यसको सामाजिक र सांस्कृतिक महत्व झल्काएको छ भने अर्कोतिर पछिल्लो अध्ययन अनुसन्धानले अन्य तेलभन्दा स्थानीय तोरीको तेललाई स्वास्थ्यवर्धक मानिएको छ। सोही सन्दर्भमा तोरीको तेलको सामाजिक र सांस्कृतिक महत्वका बारेमा युवा संस्कृतिविद ओम धौबदेलसँगको संवाद अंश कार्यक्रमको अन्तिम प्रस्तुतिमा।
विशेष गरिकन यो हाम्रो मानव सभ्यतामा, मानव जगतमा चाहिँ तेलको महत्व छ नै। तेलको महत्वको कुरा गर्ने बेलामा अब जसरी चाहिँ मानव जीवनमा चाहिँ हरेक किसिमका खाद्य चिजहरूले हाम्रो शरीरलाई चाहिँ हामीलाई चाहिँ जीवन जोगाउनको लागि महत्व दिएको हुन्छ, त्यसमा तेलको आफ्नै महत्व छ। र तेलको महत्वलाई हामीले लिएर परम्परागत रूपमा भक्तपुरकै कुरा गर्ने हो भने भक्तपुर सहरलाई तीनवटा राज्यको रूपमा विभाजित गरेर यो इनाचोभन्दा माथिल्लो भागलाई वान्देमगल र ती इनाचोभन्दा तल चाहिँ उत्तरतर्फको भागलाई शिवगल र दक्षिणतिरको भागलाई चनिगल भनिएको सन्दर्भमा यो तीनवटै राज्यको लागि समेत आत्मनिर्भर, तेलमा आत्मनिर्भर बनाउने सन्दर्भमा यो वान्देमगलको लागि अहिलेको गछे टोलमा एउटा तेल पेल्ने ठाउँ त्यहाँ रहेको देखिन्छ भने अनि शिवगलको लागि चाहिँ गोलमडी टोलमा र चनिगलको लागि भक्तपुरको तापालाछी टोलमा मानन्धर समुदाय, जो तेल पेल्ने काम मानन्धर समुदायले गर्छ, उहाँहरू मार्फत चाहिँ यो तेलको आपूर्ति गर्ने कार्य पहिलेदेखि नै भइआएको परम्परागत रूपमा देखिन्छ। अब यो तेललाई चाहिँ संस्कृत भाषामा सु भनिने सन्दर्भमा यो तेलको काम गर्ने मान्छेलाई भक्तपुरतिर स्वामी भनिन्छ र काठमाडौँमा सायमी भनेर भनिन्छ र तेल पेल्ने ठाउँलाई स भन्छ र यसै सन्दर्भमा सकोलान भन्ने ठाउँ पनि त्यसैबाट नामाकरण भएको देखिन्छ। र यो तीनवटा राज्यको चाहिँ प्रतिनिधित्व गरेर प्रत्येक वर्ष यन्या पूर्णिमा 3 दिनसम्म यो यामता बाल्ने काम पनि मानन्धर समुदायबाट नै हुन्छ। र मानन्धर समुदायबाट यो जुन तीनवटा चाहिँ यामता बाल्नेदेखि लिएर अब हाम्रो जति पनि हाम्रो शुभ कार्यहरू, धार्मिक कार्यहरू हुन्छ, ती सबै कार्यहरूमा सबैभन्दा पहिला दीप प्रज्वलन गर्नुपर्छ। त्यो दीप प्रज्वलन गर्दाखेरि त्यो बाल्ने जुन चाहिँ तेल नै हो, तेलमा चाहिँ जुन भिजाएको इट भन्छ, त्यो धागो हुन्छ, त्यो बाल्ने हाम्रो परम्परा अनुसार यो शुभ कार्यहरूमा पनि तेलको उपयोग हुन्छ। र त्यति मात्र होइन, शुभ कार्यदेखि हाम्रा मृत्यु संस्कारसम्म पनि तेलकै कार्यहरू आवश्यक हुन्छ, तेलको महत्त्व हुन्छ। र यसमा चाहिँ अब हामी मानिस मरेर वर्ष दिनपछि जुन चाहिँ एक वर्षसम्म चाहिँ घरका जो कारणीहरू हुन्छ, जस्तो बुवा मरेको छ भने छोराहरूले, श्रीमतीले अथवा चाहिँ घरका परिवारहरूले एक वर्षसम्म तेल बार्नुपर्ने चलन हुन्छ। र एक वर्षपछि चाहिँ जुन चाहिँ सेतो लुगा फुकाए जस्तै तेल पनि फुकाउनु पर्छ, जसलाई कोचिकन साकेगु भन्छ, जुन नेपाली भाषामा तेललाई चिकौँ भनिन्छ। यस आधारमा तेललाई महत्त्व दिएर, तेलसँग धेरै महत्त्व जोडिएर हाम्रा धर्म संस्कृति, हाम्रा सामाजिक कार्यहरू, सांस्कृतिक कार्यहरू हुँदै आएको सन्दर्भमा अब भान्सामा तेल बिनाको चाहिँ हाम्रो कुनै कार्य हुनै सक्दैन। तरकारीहरू, दालहरू पकाउँदाखेरिदेखि लिएर हाम्रो चाहिँ अब हरेक प्रकारको चाहिँ आयुर्वेदिक कार्यमा समेत तेलको उपयोगिता हुन्छ। जस्तो कि अब कानमा चाहिँ तेल लगाउँदाखेरि कानमा चाहिँ वर्षभरिमा चाहिँ हाम्रा चाहिँ किरा अरू कुनै कन्सुटलो जस्तो किराहरू यदि पसेको छ भने त्यो मार्नको लागि पनि तेलको उपयोग हुन्छ। साथसाथै पेटमा जुका छ भने जुकालाई पनि तेलले चाहिँ मार्छ भने त्यस्तो हाम्रो धारणाले चाहिँ तेलले हाम्रो शरीरलाई स्वास्थ्यवर्धक आयुर्वेदिक हिसाबले पनि त्यसले कार्य गरिआएको हुन्छ। अब नेवार समाजको मात्र होइन, नेवार समाजमै जस्तो अब बच्चा जन्मिँदाखेरि शिशुलाई तेलको मालिस लगाइदिने हाम्रो परम्परागत तोरीको तेलबाट नै हुँदै आएको सन्दर्भमा अब हाम्रै छिमेकी तामाङ समुदायकै कुरा मात्र गर्ने हो भने बच्चा जन्मिँदाखेरि काँचो तोरीको 2 माना तेल पिएर उहाँहरू त्यो गर्भवती आमाले तोरीको तेल पिउने परम्परा छ, हैन। यस्तो किसिमले यो तेलले चाहिँ हाम्रो शरीरको लागि चाहिँ एक हिसाबले चाहिँ स्वास्थ्यवर्धक पनि र अर्को चाहिँ हाम्रो आयुर्वेदिक हिसाबले चाहिँ त्यसले चाहिँ औषधिको पनि कार्य गर्ने कार्य भइआएको र हाम्रो धर्म र संस्कृतिमा त यसले पहिलेदेखि नै तेल बिनाको हाम्रो संस्कृति परम्परा नचली आएको सन्दर्भमा यसको आफ्नै महत्त्व छ। तर अचेल चाहिँ यो परम्परागत तोरीको तेलको नाममा चाहिँ अब विभिन्न प्रकारका अखाद्य तेलहरू पनि बजारमा आइदिँदाखेरि हाम्रो परम्परागत तोरीको तेलको चाहिँ महत्व चाहिँ झन्झन घट्दै गइराखेको मात्र हो। यसै सन्दर्भमा हामीले यस्ता कार्यक्रमहरू मार्फत हाम्रो परम्परागत रूपबाट बन्ने तोरीका तेल अनि त्यसबाट बाँकी भएका पिनाहरू गाईबस्तुलाई खुवाएर त्यसबाट पनि अझ दुध बढी उत्पादन गर्ने हिजोको हाम्रोको दिनको चाहिँ कुराहरूलाई यदि अहिले पनि हामीले चाहिँ त्यसलाई जोड्दै त्यो परम्परागत तोरीको तेललाई अझ पनि हामीले चाहिँ अगाडि ल्याउन सक्यौँ भने हाम्रो एउटा भक्तपुरको एउटा मौलिक उत्पादन, नेवार समाजको एउटा मौलिक उत्पादनको रूपमा जुन मानन्धर समुदायले परम्परागत रूपमा आफ्नै कोलमा पेल्ने त्यो तेल हो, त्यो तेलको महत्व भोलिको दिनमा पनि अझ यस्तै गरिकन अगाडि बढ्न सकिन्छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खला। ख्वपसका तीन विभिन्न श्रृङ्खला फरक फरक बार फरक फरक समयमा भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य, पर्यटन विषयमा, बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म समसामयिक बुलेटिन र शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सम्बन्धमा कार्यक्रम सुन्न सक्नुहुनेछ। यी सबै कार्यक्रमहरू युट्युब च्यानल ख्वपसमा अपलोड गरिन्छन्। संसारका कुनै पनि ठाउँबाट कुनै पनि समय युट्युब मार्फत सुन्न र हेर्न सक्नुहुनेछ। ताजा अपडेटका लागि KHWOPA ख्वप SS ख्वप च्यानल सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रियाको प्रतीक्षामा छौँ। फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र युट्युब च्यानल ख्वप मार्फत कमेन्ट्स गर्न सक्नुहुनेछ। आजको श्रृङ्खला तयार पार्न सहयोग गर्नुहुने सहकर्मी श्रीराम कासिछ्वा, स्रोत व्यक्ति व्यवसायी स्थानीय आसकाजी मानन्धरलाई हार्दिक धन्यवाद। आवश्यक सल्लाह सुझावका लागि रविन्द्र जाखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार। प्रविधिमा सहयोग गर्नुहुने रवि हाडा र राजेश हाडाप्रति साधुवाद। बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचासहित ख्वप परिवारलाई बिदा दिनुहोस्। हस्त नमस्कार, जोजोलपा। तपाईँको समय शुभ रहोस्।
वीर खुसिबा सुन पानी फैला सामन्तया लकामा न्हय्‌गू अस्वेमो वर्ग संघर्ष।